दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ वृष राशि टरिस साइन रहनेछ। सज्जनवृन्द, 2082 साल मंसिर महिना के कस्तो रहला त वृष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि भाग्यबल भाग्य शक्तिले के कस्तो साथ दिनेछ त, ग्रहको प्लेसमेन्टले के बताउँदछ? आउनु सुरुवात गरौँ। आजको विशेष नयाँ प्रसङ्ग रहनेछ वृष राशि, जसलाई love life, relationship, married life, दाम्पत्य जीवन, प्रेम जीवनदेखि लिएर यहाँहरूको वर्किङ प्लेसदेखि लिएर व्यापार व्यवसाय बिजनेसका कुराहरूदेखि लिएर वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरूदेखि लिएर यहाँहरूको रोकिएको काम कारोबारहरू कतिको सक्सेसता प्राप्ति गर्न सक्नेछन् त, विशेष वृष राशिका व्यक्तित्वहरूका लागि मंसिर महिना के कस्तो रहनेछ, यहाँहरूको कतिको सक्सेसता प्राप्ति गर्न सक्ने समय ग्रह गोचरको स्थितिले के बताउँदछ, आउनु सुरुवात गरौँ आजको कार्यक्रमबाट। त यहाँनिर विशेष लग्नमा चन्द्रमाको गोचर रहनेछ सज्जन, सबैभन्दा महत्त्वपूर्ण कुरा यानि लग्न भाव यानि इम्युनिटी को घर पनि मान्न सकिन्छ, जहाँ विशेष गरिकन चन्द्रमाको प्रभाव रहनेछ। मानसिक रूपमा उतार चढावको स्थिति भलै रहनेछ सज्जनवृन्द, एकदमै उतार चढावको स्थितिहरू बढ्दिन सक्छ। भावनात्मक रूपमा निर्णयमा केही कठिनाइका स्थितिहरू पनि बन्दिन सक्छ, तर आत्मबल भने मजबुत अवश्य पनि रहनेछ। यो होइन कि चन्द्रमा लग्नमा हुँदैमा तपाईँको चाहिँ धेरै बाधाहरू आउँछ भन्ने कुरा होइन, इल्युजन अवश्य पनि रहन सक्छ नर्मल्ली, तर भावनात्मक रूपमा गहिराईमा गएर यहाँहरूले कार्य गर्न सक्ने सम्भावना अत्यन्त सफलता प्राप्ति गर्न सक्ने समय पनि बनिराखेको छ। नयाँ योजनाका साथमा फोकस गर्न सक्नुहुनेछ आफ्नो वर्किङ प्लेसमा या अफिसमा, या तपाईँको चाहिँ यहाँहरूको नयाँ रङ भर्न सक्ने समय रहेको छ। कार्य सफलता प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनेको छ। नयाँ विचारहरूको प्रादुर्भाव अवश्य पनि रहनेछ, जहाँ मंसिर महिनामा यहाँहरू वृष राशि हुने महानुभावहरूका लागि आध्यात्मिक सोच, भगवानप्रतिको लगाव बढेर जानेछ। आत्मचिन्तनको वृद्धिको अवस्थाहरू पनि अवश्य पनि रहनेछ यहाँहरूका लागि। नयाँ क्षेत्रमा भ्रमण, जसमा आध्यात्मिक भ्रमण पनि रहनेछ सज्जनवृन्द, र साथमा विशेष गरिकन देवगुरु बृहस्पतिको प्रभाव यानि जुपिटरको प्रभावले यहाँहरूका लागि जहाँ तपाईँको चाहिँ सुरुवाती चरणमा जहाँ तपाईँको चाहिँ तृतीय भावमा गोचर रहे सँगसँगै यहाँहरूको भाइ बहिनी या तपाईँको चाहिँ सम्बन्धहरूमा मिठासता कायम अवश्य पनि रहनेछ। मिडिया लाइनमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि भरपूर रूपमा सही क्षेत्रमा डिरेक्सन अवश्य पनि प्राप्ति रहनेछ। कार्य गर्ने शुभ अवसर प्राप्ति रहनेछ। लेखन, कला, कौशलताका साथमा अगाडि बढ्ने समय यहाँहरूका लागि रहेको छ। आत्मविश्वास, कन्फिडेन्स पावर मजबुत भएर जानेछ। बुद्धि विवेकले कार्य लिने कोसिस गर्नुहोला। यहाँहरूका लागि शुभ सफलता अवश्य पनि रहनेछ। मंसिर महिना वृष राशिका व्यक्तित्वहरूका लागि गरिएको मेहनत परिश्रममा उपलब्धिमूलक अवश्य पनि रहनेछ। सार्थकता पनि प्राप्ति गर्नेछ। कार्यकुशलताको समय यहाँहरूका लागि बनिरहेको छ। मंसिर महिनामा एकदमै शुभ सफलता पनि रहेको छ सज्जनवृन्द। घर परिवारमा केही भावनात्मक रूपमा दूरीता, ढिला सुस्तीको अवस्था या सम्बन्धमा नर्मल्ली खिचातानीको अवस्थाहरू नभन्ला भन्न सकिन्न। आमाको स्वास्थ्यमा एकदम सावधान रहनुहोला र साथमा विशेष गरिकन नयाँ सम्पत्ति या तपाईँको चाहिँ प्रपर्टी यहाँहरूले लिन खोजिराख्नु भएको छ या सवारी साधन लिने सोच बनाइराख्नु भएको छ भने यहाँहरूको सफलता प्राप्ति अवश्य पनि रहनेछ। ढिलो चाँडोको कुरा हो सज्जनवृन्द, सफलता अवश्य पनि रहनेछ। मंसिर महिना सवारी साधनका लागि एकदमै उपयुक्त पनि रहेको छ। जहाँ तपाईँको चाहिँ शुक्र र बुधको प्रभावले भने यहाँहरूका लागि स्वास्थ्यमा सुधार अवश्य पनि रहनेछ। पहिलेदेखि जो मेडिसिन सेवन गरेर बसिराख्नु भएको छ या कुनै बाधा स्वास्थ्यमा बनिराखेको थियो भनेपछि स्वास्थ्यमा रिलिफ अवश्य पनि मिल्नेछ। जहाँ वृष राशि हुने महानुभावहरूका लागि नयाँ प्रतिस्पर्धा या तपाईँको चाहिँ कुनै पनि क्षेत्रमा भाग लिँदै हुनुहुन्छ भने यहाँहरूका लागि विजयको समय रहेको छ। अनि धन लाभ मात्र होइन, यहाँहरूको प्रेस्टिज पनि गेन रहनेछ सज्जनवृन्द। व्यापार व्यवसायमा स्थायित्व प्राप्ति गर्न सक्ने समय, व्यापार बिजनेसमा सब शुभ सफलता, धन लाभ, प्रफिट गेन गर्न सक्ने समय पनि बनिराखेको छ। नयाँ क्षेत्रमा वृद्धिको अवस्थाहरू रहेको छ। ज्ञान, कला, कौशलता, सौन्दर्य या तपाईँको सौन्दर्य सम्बन्धी या सेवा क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि पनि उच्च पदस्थ व्यक्तित्वहरूबाट साथ सहयोग, सपोर्ट, अवार्ड अवश्य पनि प्राप्ति रहने समय रहेको छ। सूर्य र मङ्गलको प्रभावले भने यहाँहरूका लागि तर्क वितर्क, अहमकार, नर्मल्ली रिस नियन्त्रण गर्नुपर्ने जरुरी देखिन्छ। जहाँ मंसिर महिनामा यहाँहरूका लागि नर्मल्ली सानो सानो कुरामा आर्ग्युमेन्ट, साथीभाइ या अन्य व्यक्तित्वहरूसँग या थर्ड पर्सन व्यक्तित्वहरूसँग त्यो प्रकारको सिचुएसन यहाँहरूको काम गर्दै जाँदाखेरि त्यो प्रकारको स्थितिहरू बन्न बन्ला भन्न सकिन्न। साझेदारी कर्म, व्यापार व्यवसाय बिजनेसमा सफलता प्राप्ति गर्न सक्नेछन्। संयमताका साथमा अगाडि बढ्ने कोसिस गर्नुहोला। वैवाहिक जीवनमा ऊर्जावान महसुस अवश्य पनि रहनेछ।
अनि विशेष गरिकन म्यारिड लाइफमा भने शुभ रहेको छ। यहाँहरूको करियरमा आएका विवाद उतार चढावहरू सकभर टार्ने कोसिस अवश्य पनि गर्नुहोला प्रिय दर्शकवृन्द। र साथमा राहु यानि स्याडो प्लानेट ग्रह, मायावी ग्रहको प्रभावले यहाँहरूको करियरमा ठुलो परिवर्तन अवश्य पनि आउनेछ, जहाँ सकारात्मक रहनेछ। मार्गदर्शन यानि तपाईँको चाहिँ नयाँ क्षेत्रमा लगाव बढेर जानेछ। नयाँ भिजनका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत पनि देखिएको छ। वृष राशि हुने महानुभावहरूका लागि नयाँ प्रसिद्धि प्राप्ति गर्न सक्नेछन्। प्रेस्टिज, आफ्नो काम गर्ने वर्किङ प्लेसमा यहाँहरूले नाम दाम प्रतिष्ठा पनि प्राप्ति गर्न सक्ने समय रहेको छ। भ्रमबाट जोगिनुहोला। ओम भ्राम भ्रीम भ्रम सह राहवे नमः यो महामन्त्रको जप राहुकालको समय शनिबार सटरडेका दिनमा जप गर्नुहोला, शुभ रहनेछ। जहाँ शनिको प्रभावले भने लाभ प्राप्ति अवश्य पनि रहनेछ। ढिलो भए पनि यहाँहरूको स्थायित्व प्राप्ति रहनेछ। गरिएको कर्मबाट सफलता प्राप्ति पनि रहने, धन लाभ पनि रहने देखिन्छ। पुरानो मित्र या जनहरूको साथ सहयोग सपोर्ट बाट यहाँहरूका लागि धन लाभको स्थिति फाइदा रहनेछ, यानि प्रफिट रहनेछ। ढिलो फल तर परिपक्व फल यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। सफलता सँगसँगै सज्जन करियरमा परिवर्तनको समय, जहाँ राहुको प्रभावले भने अवसर अचानक रूपमा कति कता यहाँहरूका लागि आकस्मिक रूपमा धन लाभ मात्र होइन प्रेस्टिजमा पनि गेन गर्न सक्ने समय रहेको छ। र साथमा विशेषतः वृष राशिका व्यक्तित्वहरूका लागि अचानक रूपमा आकस्मिक रूपमा परिवर्तनको स्थिति यहाँहरूको जब जागिरदेखि लिएर अन्य क्षेत्रहरूमा त्यो प्रकारको सिचुएसन पनि रहनेछ। जागिर गर्ने व्यक्तित्वहरूका लागि बढुवा जिम्मेवारी या थप कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनेछ। नयाँ प्रोजेक्टको थालनी गर्ने सोच बनाउनु भएको छ भने सक्सेस त अवश्य पनि रहनेछ। यहाँहरू अगाडि बढ्नुहोला। मङ्सिर महिनामा अत्यन्त शुभ रहनेछ। धन लाभ मात्र होइन, यस कृति नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर, पद प्रतिष्ठामा वृद्धिको समय वृष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। व्यापार व्यवसाय साझेदारी कर्मबाट भने एकदमै फरक क्षेत्र, अहिले गरिराखेको भन्दा नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसर अवश्य पनि प्राप्ति रहनेछ। र साथमा सञ्चार मिडिया लाइन या तपाईँको चाहिँ युट्युब प्लेटफर्ममा कार्य गर्ने व्यक्तित्वहरू या कुनै पनि न्युज रिपोर्टर हुनुहुन्छ या तपाईँको चाहिँ त्यो क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने उपलब्धिमूलक समय रहेको छ सज्जनवृन्द मङ्सिर महिना। र साथमा विशेष गरिकन नयाँ प्रतिष्ठा जोस जाँगरका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्तिको समय मङ्सिर महिनामा बनिरहेको छ। र साथमा भाग्यले साथ दिने, निर्णयमा सफलता, गरिएको डिसिजन मेकिङ पावरमा पनि अत्यन्त उच्चतम यहाँहरूका लागि राइट वे प्राप्तिको समय रहेको छ। र साथमा विशेष ठुलो आम्दानीका स्रोत लाभ प्राप्ति गर्न सक्ने, भाग्य खुल्ने समय, सूर्य झैँ चम्किने समय यहाँहरू वृष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। र साथमा अनावश्यक रूपमा खर्चबाट चाहिँ जोगिनु होला। नयाँ क्षेत्र या कुनै पनि क्षेत्रमा हतोत्साहित रहेर या तपाईँ कसैको लैलैमा लागेर खर्च गर्ने बानीलाई चाहिँ कम गरिदिनु होला। जहाँ विवादबाट पनि यहाँहरू सतर्कताका साथमा अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। आर्थिक पक्ष मजबुत अवश्य पनि रहनेछ। बचततिर ध्यान दिनुहोला सज्जनबिन। इन्भेस्ट र बचत यो दुईटा कुरा महत्त्वपूर्ण रहेको छ। मङ्सिर महिना वृष राशिका व्यक्तित्वहरूका लागि आफ्नो भाग्य र करियरलाई परिवर्तन गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। नयाँ सम्पत्ति, घर जग्गा या तपाईँको चाहिँ कुनै पनि त्यो क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि भने अत्यन्त उत्तम समय यहाँहरूका लागि गोल्डेन समय पनि रहेको छ। र साथमा विशेष गरिकन यहाँहरूका लागि नयाँ क्षेत्रमा सफलता सँगसँगै यहाँहरूका लागि प्रेममा या गलत बुझाइको स्थिति, लभ लाइफमा तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन, आर्ग्युमेन्टको स्थिति, नर्मल्ली त्यो प्रकारको सिचुएसन बनिरहेको थियो भने सम्बन्धमा सुधार भएर जानेछ। मिठासता कायम हुने समय यहाँहरूका लागि बनिरहेको छ। र साथमा वैवाहिक जीवनमा जो व्यक्तित्वहरू या दाम्पत्य जीवनमा गइसक्नु भएको छ, सम्बन्धमा सुधार भएर जानेछ। मिठासता कायम हुने, एकअर्का बिचमा सम्बन्धमा आएका दूरिताहरू हटेर जानेछ भनेपछि सम्बन्धमा मिठासता रहनेछ। दाम्पत्य जीवनमा एकअर्का बिचमा समझदारिता बढेर जानेछ। पुराना सम्बन्धहरूमा पुनर्मिलनको समय सम्भावना अत्यन्त देखिएको छ सज्जनबिद। र साथसाथमा पुरानो या कुनै पनि समस्या, जटिलभन्दा जटिल या कामहरू नबन्ने समस्या या कुनै पनि थियो भनेपछि यहाँहरूको मङ्सिर महिनामा सक्सेसता गोल्डेन चान्सको समय पनि यहाँहरूका लागि बनिरहेको छ। घर परिवारको कुरा गर्दा मातृपक्ष या तपाईँको चाहिँ घर परिवार सन्तुलनमा नर्मल्ली तपाईँको चाहिँ आर्ग्युमेन्टको स्थितिहरू, एकअर्का बिचमा कता कता द्वन्द्वको भावनाहरू भएको हो कि त्यो प्रकारको सिचुएसन बन्दैन सक्छ। यहाँहरूले सम्बन्धलाई बिगार्ने कोसिस नगर्नुहोला, सम्बन्धलाई बनाउने कोसिस गर्नुहोला। शुभ अवश्य पनि रहनेछ। आफ्नो वाणीकै प्रभाव हो सज्जन, वाणीकै प्रभावले सम्बन्धलाई जोड्न सकिन्छ र वाणीकै प्रभावले सम्बन्धलाई बिगार्न पनि सकिन्छ। वाणीमा एकदमै मिठासता ल्याउने कोसिस गर्नुहोला। वाणी र व्यवहार दुईटै चिजमा अत्यन्त शुभ रहनेछ। भाइ बहिनी जीवन साथीको साथ प्रयोग प्राप्ति रहने, भाइ बहिनीको साथ सहयोग यहाँहरूका लागि प्राप्ति हुने समय बनिरहेको छ।
मंसिर महिनामा घरमा मांगलिक कार्यहरू यहाँहरूको रहन सक्ने सम्भावना, पूजापाठ, धार्मिक यात्रा, धार्मिक क्षेत्रको दर्शन, भगवानको प्रतिको आस्थामा यहाँहरूको चासो बढेर जानेछ र साथमा घर परिवारमा नयाँ व्यक्तित्वको आगमनको समय पनि यहाँहरूका लागि रहन सक्ने सम्भावना रहेको छ। शान्ति बढेर जानेछ र साथमा धार्मिक कार्य पूजापाठले पक्कै पनि शान्ति अवश्य पनि रहनेछ। जहाँ व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि भने देश बाहिर यानि तपाईँको चाहिँ फरेनर कन्ट्रीमा जो हुनुहुन्छ विदेशमा, उहाँहरूका लागि नयाँ अफर, नयाँ क्षेत्रमा जब जागिर परिवर्तन गर्ने सोच बनाइरहनुभएका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि पनि नवीन अवसर अवश्य पनि प्राप्ति रहनेछ। नयाँ क्षेत्रमा नयाँ सफलताका साथमा एकदमै उच्चतम सफलता प्राप्तिको समय बनिरहेको छ। र साथमा जो व्यक्तित्वहरू विदेशमै हुनुहुन्छ, विदेशमै सेटल भइसक्नु भएको छ, उहाँहरूका लागि भने एकदमै अझै राम्रो बनिराखेको छ समय। गोल्डेन टाइम यहाँहरूका लागि मान्न सकिन्छ। धन बचत गर्न सक्ने समय, नयाँ क्षेत्रमा इन्भेस्ट गर्ने समय पनि यहाँहरूका लागि मंसिर महिनामा उपलब्धिमूलक समय रहेको छ। यात्रामा सफलता रहनेछ। थोरै विलम्ब, ढिला सुस्तीको अवस्थाहरू खेप्नुपर्ने अवस्था नर्मल्ली बनिदिन सक्छ। भाग्यमा अत्यन्त परिवर्तनको समय यहाँहरू वृष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ र साथमा नर्मल्ली टाउको दुखाइको समस्या कहिलेकाहीँ बनिदिन सक्छ। वर्किङ प्लेसको काम या तनाव या थकानको प्रभावले सज्जनबिन र साथमा आँखा सम्बन्धी नर्मल्ली कहिलेकाहीँ बिजाउने समस्या या दुखाइ लयनको समस्याहरू बनिदिन सक्छ। केतु जहाँ तपाईँको चाहिँ यसले नर्मल्ली शरीरमा कता कता तपाईँको चाहिँ प्रब्लमहरू बनाइदिन सक्छ। नातेर यहाँहरू अगाडि बढ्नुहोला। दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन गरेर अगाडि बढ्नुहोला, शुभ रहनेछ। स्वास्थ्यमा लाभ भएर जानेछ। दीर्घकालीन रूपमा यहाँहरूका लागि अत्यन्त शुभ रहने देखिन्छ। हेल्थ इस्यु प्रब्लम हटेर जानेछ। पुरानोभन्दा पुरानो समस्या यहाँहरूले बनिराखेको थियो, स्वास्थ्यमा बाधाको स्थिति बनिरहेको थियो भने स्वास्थ्यमा रिलिफ अवश्य पनि मिल्नेछ। शुक्रबारको दिनमा यहाँहरूले माता लक्ष्मीको पूजा आराधना गर्नुहोला, अत्यन्त शुभ रहनेछ। शनिबारको दिनमा कालो तिल, तेल, फलाम जन्ने चिजहरू या कालो कपडाको दान गरिदिनु होला, अत्यन्त शुभ रहनेछ। गुरुबारको दिनमा पीत वस्त्र या चनाको दान गरिदिनु होला, जहाँ शुभ रहनेछ। र साथसाथमा विशेष गरिकन पारिवारिक रूपमा सुख शान्ति प्राप्तिको समय यहाँहरूका लागि बनिरहेको छ। चन्द्रदेवको मन्त्र जप्नुहोला। घर परिवारमा सुख शान्ति अभिवृद्धिका लागि ओम सोम सोमाय नमः वृष राशिका व्यक्तित्वहरूले यो मन्त्रको जप मंसिर महिनामा गर्नुहोला, शुभ रहनेछ। र साथमा सुख सौभाग्य प्राप्तिका लागि ओम शुक्राय नमः, ओम शनैश्चराय नमः यो मन्त्रको जप भाग्य वृद्धिका लागि, सौभाग्य प्राप्तिका लागि पनि गर्न सक्नुहुनेछ। काममा आएका रुकावट, बाधा, ढिला सुस्तीको स्थितिहरू जुन बनिराखेको छ, भावनात्मक रूपमा प्रेममा दूरिताको अवस्था या म्यारिड लाइफमा आएका प्रब्लम, उतार चढाव हटेर जानेछ। भाग्यले साथ दिने समय एकदमै निकै उत्कृष्ट समय मान्न सकिन्छ। वृष राशिका व्यक्तित्वहरूका लागि मंसिर महिना भाग्य उदयको समय पनि बनिरहेको छ। देश विदेश अन्तर्राष्ट्रिय स्तरमा सफलता प्राप्ति गर्न सक्ने, कैयौँ क्षेत्रमा शुभ सफलता सँगसँगै अघि बढ्न सक्ने समय यहाँहरू वृष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। जय रहोस्, शुभ रहोस्। वृष राशिका व्यक्तित्वहरूको शुभ भन्दै जाओस् सज्जनवृन्द भन्दै यहाँहरू नयाँ हुनुहुन्छ हाम्रो कार्यक्रममा भनेपछि एक लाइक एक सेयर गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक पेज रहेको छ मार्गदर्शन नेपाल, यहाँहरूले एक्टिभ गर्न सक्नुहुनेछ। चिना कुण्डली हेर्नु छ, ग्रह गोचरको विषयमा जान्नु छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, कार्य बनिराखेको छैन, जब जागिर प्राप्ति भइराखेको छैन, ग्रहले हो या महादशा या अन्तर्दशा के को प्रभाव यस्तो बनिराखेको छ त जीवनमा या म्यारिड लाइफमा किन यस्तो बनिराखेको छ, लभ लाइफदेखि लिएर या अनेकौं प्रकारको समस्या या विवादमा या तपाईँको चाहिँ मुद्दा मामिला कोर्ट कचहरी या अन्य प्रकारको समस्यामा किन यस्तो प्रकारको बनिरहेको छ। यदि यस्तो बनिराखेको छ भने यहाँहरूले 9846647395 मा यहाँहरूले विशेष गरिकन वाट्सएपबाट देश विदेश अन्तर्राष्ट्रिय स्तरमा रहनुहुने व्यक्तित्वहरू सबै जोडिन सक्नुहुनेछ। शुभ रहोस्, मङ्गलमय रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा, पञ्चमुखी हनुमानजीको कृपा, माता भगवती मालिका बडी मालिकाको कृपा यहाँहरूको जीवनमा सुख समृद्धि बनोस्। हर हर महादेव।